मक्ता रकम 3। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू अर्थात् सहाबाहरूको श्रेष्ठता को यस श्रृङ्खलामा एउटा सहाबी सलमः बिन् सख़्र अल अन्सारी रज़ियल्लाहु अन्हुको श्रेष्ठताको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। सलमः बिन् सख़्र अल अन्सारी रज़ियल्लाहु ताला अन्हु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका प्रिय सहाबाहरूमध्ये एउटा सहाबी हुन्, जुन गरिब पनि हुनुहुन्थ्यो। उहाँको विषयमा एउटा विशेष घटना छ। त्यही घटना पहिलो कुरो त यहाँ सहाबी हुन्, दोस्रो यो यहाँको विषयमा यहाँले भन्नुहुन्छ कि म चाहिँ एउटा यस्तो व्यक्ति हुँ, मेरो हिसाबले उहाँले भन्नुहुन्छ कि म चाहिँ जति श्रीमतीसँग सम्भोग गर्ने जति शक्ति मलाई छ त्यति शक्ति तपाईहरूलाई छैन मलाई जस्तो लाग्छ। भन्नाले मेरो चाहना धेरै हुन्छ यस बारेमा, अल्लाहले मलाई जति दिनुभएको छ त्यति तपाईहरूलाई सायद दिनुभएको छैन। त्यसैले गर्दा उहाँले भन्नुहुन्छ कि जब रमजानको महिना आउँछ त रमजानको महिना जब आयो त मैले के गरेँ, मैले आफ्नो श्रीमतीसँग जेहार गरिहालेँ। जेहार भनेको कि मैले हराम जस्तै या मेरी श्रीमती मेरो लागि मेरो आमा जस्तै मैले भनिहालेँ, किनकि मैले बच्नको लागि उहाँबाट एकदम टाढा टाढा रहन थालेँ कि किनकि म आफूमा नियन्त्रणमा राख्न सक्दिनँ अनि व्रत बसेको बेला मैले चाहिँ सम्भोग गरिहालेँ भने चाहिँ यो गाह्रो हुन्छ, एउटा पाप हो, व्रत पनि भङ्ग हुन्छ। भन्नुहुन्छ कि यसै अवस्थामा जिहार जस्तै म चाहिँ बस्थेँ आफ्नो श्रीमतीसँग, यहाँसम्म कि रमजान बितिहाल्थ्यो। रमजान बितिहालेपछि फेरि म यस्तो आफ्नो श्रीमती जस्तै उ गर्थेँ। भन्नुहुन्छ कि रातिमा एक दिनको यस्तो घटना घट्यो कि म यसै उसमा कायम थिएँ कि एक दिन रातिमा मैले चाहिँ आफ्नो श्रीमतीबाट टाढा रहन सकेन। मेरो श्रीमतीले चाहिँ मेरो सेवा गर्दै थिइन् कि मैले उहाँले सेवा गर्दा गर्दै मैले उहाँको चाहिँ यस्तो अङ्ग मैले देखेँ, यस्तो केही कुरा मैले उहाँमा देखेँ कि मैले चाहिँ आफूमाथि कन्ट्रोल गर्न सकेन अनि मैले चाहिँ श्रीमतीसँग सम्भोग गरिहालेँ। अब जब बिहान भयो मैले आफ्नो समुदायलाई, आफ्नो छरछिमेकीलाई मैले बताएँ कि मैले त यस्तो गल्ती गरिहालेको छु, अनि गएर तपाईँहरू गएर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई यस्तो भनिदिनुहोस् न मेरो तर्फबाट, मलाई लाज लाग्छ भन्ने जस्तो एउटा कुरा आएको, मैले पाप गरिहालेँ। अनि मैले भने कि तपाईँहरू गएर अलिकति सोधिदिनुहोस् नबी सल्लल्लाहु अलैहि वसल्लमलाई, मेरो बारेमा अलिकति बताइदिनुहोस् कि यस्तो यस्तो भएको छ उहाँसँग। तिनीहरूले भने कि होइन, ला वल्लाहि ला नफाल, हामी अल्लाहको कसम हामी त जानै सक्दैन, तपाईँको कुरा यस्तो गल्ती तपाईँले गर्नुभएको छ, यो कुरा लगेर हामी नबी सल्लल्लाहु अलैहि वसल्लमलाई बताउन थाल्यो भने हामीलाई पहिलो कुरो त लाज लाग्छ, यदि केही कुरा नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई भन्नुभयो भने लाजको कुरो हो, अनि तपाईँ गएर आफै भन्नुहोस्, आफै गएर भन्नुहोस्, अनि जे हुन्छ हुन्छ। उहाँले भन्नुभयो कि मैले भन्दा भन्दै उनीहरूले चाहिँ मानेनन्, गएन कोही पनि मेरो लागि सोध्नलाई, नबी सल्लल्लाहु अलैहि वसल्लमलाई बताउनलाई। अनि म चाहिँ आफै गएँ। म आफै गएर मैले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो घटना पुरै बताइदिएँ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मैले चाहिँ नियन्त्रणमा आफूलाई राख्न सकेन, मैले चाहिँ श्रीमतीसँग सम्भोग गरिहालेँ, मेरै श्रीमती हुन्, रमजानको महिना हो। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अन्त बेजाक, कि के तपाईँ नै यस्तो गर्नुभयो? सलमः बिन् सख़्रलाई भन्नुभयो। अनि मैले भने आना बेजाक, हे अल्लाहको रसुल म नै हो, मैले नै त्यस्तो गरिहालेँ। फेरि उहाँले सोध्नुभयो अन्त बेजाक तपाईँ नै? उहाँले भन्नुभयो तपाईँ मैले नै हो। तीन पटक सोधेपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो एतिक रकबा, त्यसो भए तपाईँले जुन गल्ती गर्नुभएको छ यसको दण्ड यो हो, पाप कफारा यो हो, एतिक रकबा, एउटा गुलाम एउटा दासलाई आजाद गर्नुहोस्, मुक्त गर्नुहोस्। उहाँले भन्नुभयो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मलाई कहाँ क्षमता छ, मैले एउटा दासलाई, एउटा गरिब मान्छे कहाँबाट मैले चाहिँ गुलाम दासलाई आजाद गर्न सक्छु, मुक्त गर्न सक्छु। भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि त्यसपछि 2 महिनाको व्रत बस्नुस्, 2 महिनाको लगातार व्रत बस्नुस्। भन्नुभयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मेरो अवस्था यो थियो कि मैले चाहिँ श्रीमतीलाई आफ्नो केही यस्तो कुरा त्यसमा देखेर मैले आफूमाथि एक दिन कन्ट्रोल गर्न सकेन भने 2 महिनाको त अति गाह्रो कसरी हुन सक्छ यो? फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यसो भए तपाईँ 60 जना मिस्किन अर्थात् गरिबलाई खाना खुवाउनुहोस्। भन्नुभयो अल्लाहको रसुल, हजुरलाई त्यसको कसम जसले हजुरलाई सत्यको साथ पठाएको छ, अर्थात् अल्लाहको कसम, मैले राति चाहिँ भुको बिताएको छु, मैले केही पनि किनकि खाने कुरै छैन मेरो घरमा, मैले राति भुकै चाहिँ बिताएको छु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसो भए बनु जुरैकको एउटा ठाउँमा जहाँ चाहिँ सदकाको धन सम्पत्ति सदका चाहिँ जम्मा गरेर राखिन्छ त्यहाँ चाहिँ जानुस्, कोष जुन छ त्यहाँ चाहिँ जानुस्, त्यहाँ तिनीहरूलाई भन्नुस् कि तपाईँलाई चाहिँ तिनीहरूले त्यसैबाट खजुरहरू देऊन् अनि त्यसबाट एक वस्क लिनुस् अनि 60 जना गरिबलाई खाना खुवाइदिनुस्, त्यसैबाट खुवाइदिनुस् अनि बाँकी जुन जति बच्छ त्योलाई आफू खानुस् र आफ्नो घर परिवारलाई खुवाउनुस्। भन्नुहुन्छ कि मैले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले यस दिएको आदेशको पालना गर्दै म गएँ, आफ्नो समुदायमा गएँ, जसलाई मैले भन्दै गरेको थिएँ कि तपाईँहरू मलाई लाज लाग्छ, के भन्लान् नबी सल्लल्लाहु अलैहि वसल्लमले, के भन्नुहुन्छ, के कसो हुन्छ, मलाई लाज लागिरहेछ, तपाईँहरू गएर सोधिदिनुहोस्। तपाईँहरू जानु भएन, म फर्केर गएँ अनि मैले आफ्नो समुदायलाई बताएँ कि हेर्नुहोस्, वजदतु इन्दकुम अद्दैक व सु अर्राय, तपाईँहरूबाट मैले राय लिएँ, सल्लाह लिएँ अनि तपाईँको त राय एकदमै नराम्रो भयो मेरो लागि, अनि तपाईँले एकदम के भन्नुहुन्छ, तपाईँले यति गल्ती गर्नुभएको छ, यस्तो तपाईँहरूले उ गर्नुभयो। तर म त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ गएँ अनि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ चाहिँ एउटा फराकिलो मन पाएँ उहाँलाई र यसै प्रकार उन्नति र बरकत पाएँ त्यहाँ चाहिँ गएर। के कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मेरो लागि सदकाबाट दिने आदेश दिनुभयो, सदकाको मदबाट दिने आदेश दिनुभयो अनि मैले चाहिँ हेर्नुहोस् तपाईँहरूले चाहिँ मेरो लागि सदका दिनुहोस्, अनि तिनीहरूले मलाई सदका दिए, मलाई त्यसैबाट दिए अनि मैले चाहिँ त्यसलाई खाएँ, त्यसलाई गरिबहरूलाई पनि खुवाएँ, बाँटेँ अनि आफू पनि खाएँ, घर परिवारलाई पनि खुवाएँ। सही तिर्मिजीको यो हदिस। आदरणीय दर्शकवृन्द, यो हो सहाबी सलमः बिन् सख़्र अल अन्सारी रज़ियल्लाहु अन्हु, जसको अवस्था यस्तो थियो, तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेशको पालनामा र कुनै गल्ती भएमा नबी सल्लल्लाहु अलैहि वसल्लमसँग सोधेर त्यसको समाधान नबीबाट पाउने आश थियो यहाँहरूलाई। अल्लाहु अकबर। अल्लाह हामी सबैलाई नबी आफ्नो कुनै पनि समस्यामा परेको बेला नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश खोजी गरेर त्यसै बमोजिम कर्म गर्ने अल्लाह तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।